जीवनमा दुःख कष्टमा हुनुहुन्छ, हे प्रभु मलाई यो दुःख कष्टबाट कसले निकाल्ला भनेर तपाईँ भन्दै हुनुहुन्छ भनेदेखिलाई आज तपाईँको दिन हो। आज चाहिँ परमेश्वरले तपाईँलाई त्यो दलदलीबाट, त्यो दुःखको दलदलीबाट निकाल्नुहुनेछ। त्यो दुःखले तपाईँलाई हानि नोक्सानी गर्न सक्ने छैन। मेरो प्रियहरू, प्रभुको अति नै प्रियजनहरूमा ख्रीष्ट येशूको नाउँमा जय मसीह। लाई वचन टिभीमा स्वागत छ। मेरो प्रियहरू, आज हामी विशेष गरिकन परमेश्वरको जीवित वचन हेर्नेछौँ। वचन चाहिँ परमेश्वरको सामर्थ्य हो अनि वचनमा चाहिँ जीवन छ। आज हामी विशेष गरिकन आजको वचनको टपिक रहेको छ, म लडेको बेला येशू मेरो साथमा हुनुहुन्छ। हो मेरो प्रियहरू, तपाईँहरूले ठिकै सुन्नुभयो। हाम्रो जीवनमा इमन जीवनको चुनौतीमा हिँड्दै गर्दाखेरि संसारमा हामी धेरै पटक लडी पठाउँछौँ, धेरै पटक हामी हाम्रो जीवनको चुनौतीमा लड्छौँ। अनि यो गर्दै गर्दाखेरि, यो सोच्दै गर्दाखेरि चाहिँ हामीलाई लाग्न सक्छ, मेरो प्रियहरू, तपाईँलाई लाग्न सक्छ कि यो अवस्थामा के प्रभु मेरो साथमा हुनुहुन्न, म यहाँ लड्दैछु, म यहाँ दुःखमा छु, म यहाँ कष्टमा छु, लडिराखेको छु र के प्रभु मेरो साथमा हुनुहुन्न भन्ने तपाईँको जीवनमा लागिराखेको छ। यदि यसो हो भनेदेखिलाई आजको वचन सुरुदेखि अन्तिमसम्म सुनौ है त। मेरो प्रियहरू, यो एकदमै महत्त्वपूर्ण वचन रहेको छ। हालेलुया। हामीले जब यशायाहको पुस्तक 43 को 1-2 मा हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँ चाहिँ यसो लेखिएको छ, तर अब हे याकूब तिमीलाई रच्नुहुने, हे इजरायल तिमीलाई सृष्टि गर्नुहुने परमप्रभु भन्नुहुन्छ, नडरा, किनकि मैले तँलाई मोल तिरेर छुटाएको छु, मैले तँलाई तेरो नाउँ काटेर बोलाएको छु, त मेरो होस्। त पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु, त नदीबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैनन्, त आगोबाट हिँडेर जाँदा डर्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन। हालेलुया। मेरो प्रियहरू, के भन्दछ भन्दाखेरि चाहिँ याकुबको विषयमा परमप्रभुले के भन्नुहुन्छ? आज जुन याकुबलाई परमप्रभुले भन्नुभयो, आज तपाईँ र मलाई पनि परमप्रभुले त्यही नै भन्नुहुन्छ। तपाईँ दुःखको घडीमा हुनुहुन्छ यस समयमा, तपाईँ कष्टको घडीमा हुनुहुन्छ, तपाईँले छुटकाराको आशा बोक्नु भएको छ र तपाईँको जीवनमा भनेको जस्तो छुटकारा मिलेको छैन। तपाईँ दुःखमा हुनुहुन्छ, दुःखबाट तपाईँ माथि आउन चाहनु, निस्कन चाहनुहुन्छ, तपाईँ त्यो दलदलीबाट, हिलोबाट तपाईँ निस्किन चाहनुहुन्छ, तपाईँ पापबाट, पापै पापको दलदलीमा तपाईँ डुब्नु भएको छ र त्यहाँबाट तपाईँ निस्कन चाहनुहुन्छ तर निस्किन सक्नु भएको छैन भनेदेखिलाई तपाईँ सोच्दै हुनुहुन्छ कि मेरो साथमा प्रभु हुनुहुन्न, के प्रभुले मेरो बिन्तीलाई, मेरो प्रार्थनालाई सुन्नुहुन्न? यदि यसो हो भनेदेखिलाई आजको वचनले तपाईँलाई भन्दैछ, आजको वचनले तपाईँलाई पुकार्दैछ र भन्नुहुन्छ परमप्रभु परमेश्वरले, नडरा किनभने म तेरो साथमा छु। है, नडरा किनकि म तेरो साथमा छु। रच्नुहुने है म परमप्रभु हुँ, तँलाई म त्यो दलदलीबाट, तँलाई म त्यो दलदली ठाउँबाट म तँलाई निकाल्नेछु। त लडेको बेला म तँलाई उठाउनेछु, त रोगमा परेको बेला म तँलाई निको पार्नेछु। परमप्रभु आज तपाईँ र मलाई यो सन्देश यहाँबाट भन्दै हुनुहुन्छ। तपाईँलाई कुनै आगोको बिचमा भएर हिँड्दा पनि तपाईँलाई हानि हुने छैन है, पानीको बिचबाट हिँड्दा पनि पानीले तपाईँलाई डुबाउने छैन। ओ राफा जिजस, हालेलुया। किनभने परमप्रभु भन्नुहुन्छ, नडरा, तँलाई कुनै पनि आगोले तँलाई डराउने छैन, पानीले तँलाई निल्ने छैन है, किनभने परमप्रभु भन्नुहुन्छ म तेरो साथमा छु। मेरो प्रियहरू, आज तपाईँको जीवनमा थकित हुनुहुन्छ, तपाईँ लड्नु भइराखेको छ, हे प्रभु मलाई कसले अब यस ठाउँबाट उठाउला, हे प्रभु मेरो प्रार्थना सुनिदिने को छ, हे प्रभु के तपाईँ मेरो साथमा हुनुहुन्न? यदि यो कुरा तपाईँ सोच्दै हुनुहुन्छ भने प्रभुले तपाईँको प्रार्थना सुन्नुहुन्छ। प्रभुले तपाईँलाई आजको दिनमा त्यो दलदलीबाट निकाल्न चाहनुहुन्छ। त्यो पापमा लडिराख्नु भएको छ भनेदेखिलाई तपाईँ फर्किनुहोस्। परमेश्वरले तपाईँको प्रार्थना सुनिकन तपाईँलाई त्यो दलदलीबाट निकाल्न चाहनुहुन्छ।
आज तपाईँ भन्दै हुनुहुन्छ होला, मेरो घरमा थुप्रो झैँ झगडा छ, मेरो घरमा म एक्लो छु, तपाईँ भन्दै हुनुहुन्छ भनेदेखिलाई त्यो दुःखको घडीमा पनि येशू प्रभु तपाईँको साथमा हुनुहुन्छ। आज तपाईँको घरमा परमप्रभुले शान्ति दिनुहुनेछ। मेरो प्रियहरू, यसकारण तपाईँको हिँडाइमा चाहिँ परमप्रभु पाइला पाइलामा येशू ख्रीष्ट तपाईँको साथ दिनलाई चाहिँ तयार हुनुहुन्छ। यसकारण के तपाईँ डराउँदै हुनुहुन्छ जीवनको चुनौतीसँग? के तपाईँ डराउँदै हुनुहुन्छ यो कष्टसँग? के तपाईँ डराउँदै हुनुहुन्छ भविष्यको चिन्तासँग? के तपाईँ डराउँदै हुनुहुन्छ? यदि यसो हो भनेदेखिलाई आज तपाईँको जीवनबाट डरलाई हटाउनुहोस्, किनभने आजको दिनमा परमप्रभुले तपाईँलाई सबै समस्याहरूबाट निकाल्नुहुनेछ।